भोट केमा? के कता हो भोट? 5, 4, 3, 2, 1। Hello अनि नमस्ते, धेरै पछि फेरि पनि स्वागत छ हजुरहरूलाई।
Welcome back to our YouTube channel.
अलिकति बिचमा चाहिँ होल्ड भएको थियो मेरो पढाइले गर्दा, अनि अरू सबै ठिकै छ होइन। आज चाहिँ हामी विशेष दिन विशेष तरिकाले मनाऊ भनेर हाम्रो दिदीको घरतिर जाँदैछौँ।
All good. Yes.
दिदीको चाहिँ के भन्छ त्यसलाई,
हाम्रो फ्यामिलीमा नयाँ मेम्बर आउँदै हुनुहुन्छ।
यहाँ मेम्बर चाहिँ लेडिज आउँदै हुनुहुन्छ कि जेन्ट्स आउँदै हुनुहुन्छ भन्ने पत्ता लगाउने दिन रे आज। सरप्राइज पार्टी हुँदैछ गरे, त्यही भएर हामी पनि के होला भनेर
यस. उत्सुक।
उत्सुकताका साथ घरबाट निस्केको छौँ।
यस.
मौसम चाहिँ ठिकै ठिकै छ, जाडो सुरु भइसकेको छ, तर आज घाम लागेको भएर रमाइलै छ होइन।
जाडै छ।
अनि हेर्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू कस्तो राम्रो देखेको है, त्यो परपट्टिको बुट्टाहरू पनि है कस्तो देखेको छ।
डाँडा।
ओके, म हजुरहरूलाई बाटोमा देखाउँदै गर्छु के के हुन्छ कसो हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ कोरियामा रहेर कोरियामा आवश्यक पर्ने कुराहरू लगायत इन्टरटेनमेन्टको लागि पनि अलिअलि भिडियोहरू बनाइरहेको हुन्छौँ। होप हजुरहरूलाई त्यो मनपर्छ होला। ओके, बाँकी कुरा चाहिँ भिडियोमा है त। हामी बस चढ्ने ठाउँ चाहिँ आइसक्यो, त्यहाँबाट बस चढेर जान्छौँ। कस्तो लागिरहेछ, कतिको एक्साइटेड
Too much excited.
आजको? खै त आउटफिट। ओके, हामी चाहिँ अहिले बसबाट झरिसक्यौँ, उइजङ्बुमा आएको छौँ। यहाँ चाहिँ सामान लिनलाई हाम्रो।
कस्तो प्रिटी। माथि हेर्नु न।
ओ वा, कस्तो दामी आकाश है। के भन्दै थिएँ मैले, भिनाजु पनि आउनुभएको छ यहाँ सामान लिन, अनि मेरो साथी शिवु पनि आइसकेको छन्, त्यही भएर भेट भएर सँगै सामान लिएर जान्छौँ हामी। कस्तो दामी आकाश है, ओ my God.
यसो मलाई त्यस्तै गरेर हिँड्नु होला।
भ्लगिङमा मिठास छरेको छ जे होस् मौसमले। जाडो चाहिँ हुन थालिसकेको छ कोरियामा, तर पनि आज चाहिँ मौसम दामी रहेछ।
यस।
ल कति राम्रो देखेको हामी। अहिले चाहिँ क्रिसमसको तयारी यताउता चहल पहल छ बजारमा।
यस, एकदम
ह्याप्पी क्रिसमस हजुरहरूलाई पनि।
ह्याप्पी क्रिसमस।
कहिले रे?
अब यही उमा डिसेम्बरमा।
डिसेम्बरमा है। यस्तै छ मौसम चाहिँ दामी हो आजको। कतिको एक्साइटेड छ?
एकदम एक्साइटेड। अनि कस्तो शीतल, मतलब कि त्यस्तो अरू दिन जस्तो जाडो छैन नि त आज, घाम भएको भएर त्यही भएर त्यस्तो वाक्क फिल भएन।
अनि के लागिरहेछ त मामा, ए के भन्छ, भान्जा आउनुहुन्छ कि भान्जी आउनुहुन्छ भन्ने कुरामा के छ?
मलाई भान्जी भइदियो हुन्थ्यो भन्ने छ, तर फेरि गट फिलिङ फेरि भान्जा नै हुनुहुन्छ जस्तो लाग्छ फेरि।
मलाई चाहिँ भान्जा बाबु चाहिँ आउनुहुन्छ जस्तो लागिरहेछ। भान्जा बाबुलाई चाहिँ
त्यही मलाई पनि त्यही, तर मलाई आइदियो हुन्थ्यो भनेको चाहिँ भान्जी हुनुहुन्थ्यो।
मलाई पनि त्यस्तो त थियो कि, तर अहिले चाहिँ अलिकति त्यो मनदेखि नै सपोर्ट गरौँ सपोर्ट गरौँ भन्ने भइरहेछ। लेट्स हेरौँ, साँझ थाहा भइहाल्छ। सिटको बेल्ट बाँधेर एकछिनलाई कुरिराख्नु होला, किनकि आजको भ्लग चाहिँ ब्लास्ट हुनेवाला छ। ब्लास्ट हुनेवाला छ मेरो जवानी। ओके, हामी चाहिँ बजार गरेर हाम्रो भिनाजुसँग भेट भएर दोस्त शिवसँग नै भेट भयो। अहिले चाहिँ अब घरतिर जाँदैछौँ। अनि के त हाम्रो युट्युब
हाम्रो युट्युब फ्यामिलीलाई हेलो भनिदिउँ न।
हेलो।
च्यानललाई हेलो भन्नु छैन शर्माजी, के छ भान्जा कि भान्जी?
हेलो, म त सधैँदेखि त्यो त वेटिङमै छौँ त हामी, होइन?
त्यस्तो भन्नु त भएन नि। हामीमा हाम्रो
वेटिङमा छौँ।
हामी
भ्युवर्सहरूलाई चाहिँ यसरी अल्झाइराख्न मलाई मन लागिरहेछ नि, यस्तो फुत्त केही जवाफ।
हो र? ए, अब जवाब चाहिँ कार्यक्रम सहितै आउला जस्तो छ त, होइन?
केही समयपछि
ल त्यसो भने त्यसरी बुझ्यो हामीले पनि। घर चाहिँ आइसकेको छ।
जति गरे नि फुस्काउन सकिएन। एक महिना भयो, ठ्याक्कै एक महिना भइसक्यो हेर्नुहोस्।
सकिएन सकिएन। अरू कुरा चाहिँ फुत्लुक फुत्लुक पार्नुहुन्थ्यो, यो कुरा चाहिँ कसरी लुकाउनु भयो भन्ने हुन्छ मलाई नि, अचम्म लागिरहेछ।
सेकेन्डमा, एक सेकेन्डमा भन्नुहुन्थ्यो।
जे होस् यस्तो हुँदो रहेछ होइन, यो दिनको लागि होला नि त, यो स्पेसल दिनको लागि।
परिवर्तन भनेको प्यारेन्ट्स भइसकेपछिको वाला परिवर्तन हो कि बोध, जिम्मेवारी
जिम्मेवारी बोध हुने रहेछ।
हजुर हजुर,
बढेपछि मान्छे अलिक गमक्क वाला के भन्छ अरे, के भन्छ अरे त्यसलाई, भला आदमी हुन्छ नि अलिक, त्यस्तो होइन।
भलाद्मी कि ठुलो पल्टिने
आइयो।
भलाद्मी होला। ओके, हामी चाहिँ पुगिसक्यौँ।
कपडा सुकिरहेको
बाँकी कुरा चाहिँ के हुन्छ कसो हुन्छ कस्तो सरप्राइज हुन्छ म हजुरहरूलाई
कपडा म लिएर आउँछु।
अहिले।
अपडेट गर्दै गर्छु है त। सपिङ चाहिँ यति भएको छ, अझै बाँकी छ।
गाडीबाट निस्किन अझै बाँकी छ। के हुँदैछ यतातिर, के हुँदैछ खै,
हेलो,
कता हो खै? कङ्ग्रेचुलेसन दिनुपर्ने। टमाटरको बोटो त खतरा ठुलो छ त। मोनी दिदी, यतातिर चाहिँ चियापान कार्यक्रम हुँदैछ।
कहाँबाट सम्झेर आए बाबु भनेर त्यही ठुलो खान्न के साँच्चीकै।
यो माथि राखौँ होला यसो नखानु।
Thank you. म हरेक ओकेजनमा यस्तो बेलुन मात्रै फुलाउँछु याचुक्ने।
बेलुन गलो मनपर्छ, बेलुन फुलाउन मनपर्छ।
अब म अरू मैले गर्नुपर्छ नि त जहाँ पनि।
के हुँदैछ त यो, के को तयारी हो?
बेबीको तयारी।
बेबीको तयारी? What do you mean by बेबीको तयारी?
नखाने।
अनि दिदी ये क्या खा रही है आप?
दादा मुझे देखो ना, इतना खाना दी थी, अभी मैं कैसे खाती हूँ?
दादा कैसे खाऊं? मुंह में डालो और गुदलुम गुदलुम खाओ।
अंडा जरूरी है, इसका साथ में अंडा जरूरी है।
अंडा जरूरी है? अंडा तो मैं मुर्गी नहीं हूँ, किधर से पैदा करूँ अब?
आप मुर्गी हो जाओ अभी।
ये लड़का अंडा पैदा कर सकता है।
के हो?
नहीं, घर पे मुर्गी है ना, मुर्गी है घर पे।
मेरा घर पे मुर्गी नहीं है, अंडा फिर नहीं है।
हाँ।
इधर इतना लोग है, अंडा फिर ज्यादा है।
अच्छा अच्छा।
दीदी अंडा किधर है?
मुझे पता नहीं।
ये अंडा खा जरूरी है।
चाय से खाओ ना, चाय से भी अच्छा लगता है।
शर्माजी पनि आएको छन् बेलुन फुल्लाउन।
बेलुन फुलाउन दायाको
बेलुन फुटाल्न
हामीले यस्तो कहिले अवसर पाइन्छ त शर्माजीको होला।
हाम्रो आउँछ दिन।
बिहा नै भएन मेरो भन्नु न बिचरा भाइ।
पहिला रातैसँग कुरा गर्दै थिएँ।
रातैले छुट्टी दियो भने अवसर आइहाल्छ।
यसलाई त नाक नै पर्ला जस्तो हो त।
जय हनुमान ज्ञान गुण सागर, जय के त्रिलोक जागर।
बहुत दाइ धेरै ठुलो भयो त्यत्रो
ओ यो त हनुमानकै उ जस्तै भयो त।
यो कहाँमा भयो?
ये
खतरा पैसा कमाउँछ नि तिनीहरूले, त्यस्तो ऊ धेरै हुन्छ क्या।
यहाँ चाहिँ बेलुन चप्काउनको लागि गेट तयार हुँदैछ। सोचे जस्तो केही पाइएन अनि डाइसोबाट यस्तो रड लिएर आएको।
यता एकजना एकजना फोटो
राम्रो के हो त? हिँड न क्याटवाक।
लाएर
ए
ल गेट भयो, यता गेट।
गेट पनि तयार भयो त। ल भोट केमा के कता हो भोट?
बट
केटीतिर के हो यो? क्या हो क्या हो?
के हो क्या हो?
भोट केमा कता हो भोट? यसो भनौँ राय व्यक्त गरौँ न।
भोट अब यतै हो।
बुवातिर ल पाठै पाठा हुने भइयो त। केही महिनामा नेपाल गएर बिहा गर्ने सोचका साथ सुन किन्न नसकेर लसुन बनाउँदै। के छ लसुनकै हार बनाउने हो त?
फेरि यति भनेपछि घाँटीको सुनमा देखाउने फेरि।
त्यो त रोल गोल हो। के छ,
सुनभन्दा कम छैन हराएमा।
कस्तो लागिरहेछ आजको यो उपस्थिति?
एकदम रमाइलो रमाइलो लागिरहेको म त।
मुस्कुराइरह त।
तपाईँलाई के हुन्छ, भान्जा लाग्छ कि भान्जी?
मलाई के हुन्छ होइन,
क्यामराम्यानलाई देखाऊ, के अरे कुकलाई देखाऊ यार, खालि क्यामराम्यान अनि त लसुन चिल्लीलाई बनाएर हुन्छ।
के भनौँ अहिले म मेरो अहिले भोट दिने बेला भन्छु।
यता चाहिँ के पाक्दैछ?
यो हामीले यो स्पेसली भन्दाखेरि कम्बोडियाको सहरबाट हामीले मगाएको एउटा मगरमच्छ भन्ने चिज पाकिरहेको छ, कम्बोडियाबाट मगाएको डाइरेक्ट।
कम्बोडियाको मगरमच्छ? खुट्टा त कुखुराका जस्तो छ नि त।
कोकोडो
कि कम्बोडियन भाषा क्रोकोडाइल भन्छ?
होइन, यसको पोलियो हो गया था क्या?
ए
5 रुपियाँ वाली बिरयानी हेरे होइन यार, कौवा बिरयानी के हो?
जेस बबाल भइरहेछ जस्तो छ, मिठो बन्दैछ, तर भाँडोभन्दा धेरै मासु भएछ।
पुस्तकारी पेटमा गइसक्यो। यता यता लिइहाल्नु हजुर मेरो अघि। ए।
के छ त हजुर? बोल्नुहोस् न, केही त बोल्नु न। ए हजुर पक्नुहोस् न।
नानीले फुट्न सक्छन् के।
गर्छ कि नै?
यो रेडी हुनुभयो हाम्रो भान्जा, अब हामी बनाउँछौँ भान्जी हुनुभयो।
यस्तो हुँदैछ तयारी।
तपाईँले भान्जीवाला बनाइदिनु न, नानीवाला नि केटावाला बनाउनु भयो।
BAY बनेछ।
तर मेरो चाहिँ तपाईँ त्यो धेरै ठुलो हो कि।
दाइ धेरै ठुलो भयो त।
यतातिर चाहिँ आइटम कटाइ भइरहेको छ, पकाइ भइरहेको छ।
चिकन पाक्दैछ अहिले चाहिँ।
ए अँ, चिकनको बारेमा यसो खिचौँ नि त। यो चाहिँ हामीले हङकङ स्पेसल चिकन हो, आफ्नै फार्ममा पकाएर पालेर यतिको बनाएको छ। उहाँ चाहिँ हाम्रो ड्याडी,
ड्याडी चाहिँ खटिरहन आजका बुनियाला ड्याडी चाहिँ
हामीलाई मामा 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 नै हो नि है, मामा बन्ने अवसर दिएकोमा ड्याडीलाई धेरै धेरै धन्यवाद। Thank you daddy. कस्तो लागिरहेछ त?
Thank you.
यस्तो यस्तो गर्नु न, मान्छेको पनि पाप्पा भनेर।
म फक्का छु है, सानो फक्कै हो।
ल ल, भान्जा कि भान्जी?
रिजल्ट त आउट गर्नु त भएन नि।
यस्तो सुटुक्क त भन्न पाइन्छ कि र, अब लगभग भइसक्यो बेला।
प्रोग्राम सबै खल्लो हुन्छ नि त फेरि।
गोबडा फुल्लाउने काम एकदमै धमाधम भइरहेको छ।
मेरो मायाले मेहनत धेरै गरिस् भन न।
कोठाभरि गुबाडै गुबाड छ। मेरी मायालुले मेहनत ज्यादा गरेकी छिन्,
सबभन्दा बढी काम गर्ने
सबैभन्दा बढी गुबाडा यिनले नै फुल्लाएकी हुन्
भनेर भन्दैछु।
भनेर आफै पनि भन्दैछिन्। कस्तो लाग्यो यस्तो कुरा सुन्दा?
एकदम खुसी, मलाई यही चाहिएको थियो।
अडियन्सलाई नि के अरे भ्युवरलाई नि यसो भनिदिनु।
बाहिर भ्युवरलाई पनि त्यही भन्न भन्नु,
गुबाडा गर्लको यसो तारिफ गरिदिनु होला।
मेहनत धेरै छ यिनको, भान्जा भान्जीलाई भित्राउनलाई भन्नु।
मेन भूमिका।
भान्जा भान्जीले माया गर्नु होला, यो देखेर पछि पछि भिडियो भन्नु है।
ल ल ल, दसैँमा दक्षिणा कम पाए नि यो कुरा हेरेर चाहिँ खुसी भइदिनु होला।
चित्त बुझाउनु होला, अब माइजू गरिब छ भन्ने बुझ्नु होला।
ओहो ओहो, डाँडैमा मेला लागेछ। ओहो ओहो,
किन भएन र?
भएको गरौँ क्या,
ए म त तपाईँले कम्प्लेन हान्नुभयो कि भनेर, खै भाँडो यहाँ चढ्ने।
भाँडो चढ्ने चाहियो।
चियर, एक्सक्युज मी चियर दाइ।
के छ, के फुल्लाउँदै हो तिमीले?
देखेनौ बेलुन फुल्लाउँदैछु।
यो त खत्रै युनिक किसिमको छ त, युनिभर्सल।
यो त न कसैले फुल्लाएको थिए यस्तो खालको, न कसैले फुल्लाउन सक्छन्। वान एन्ड ओन्ली।
त्यही त, यस्तो कला सिकाउन पर्यो नि यसो हामीलाई पनि।
सिकाउँछु बिस्तारै, बस न शान्त एकान्तमा।
अब तिम्रो पाला सिकाउनु पर्छ ल।
ओके छ त। कस्तोबाट कस्तो बन्दैछ है।
ए छोप्नु है तपाईँले यत्तिकै।
ओ वा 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 वा
यहाँ दिनु त दाइ, थोरै दिनु त मलाई,
बेबी।
यति दिनु ल।
शर्माजी के हुँदैछ?
हातै गलो आउन यस्तो भात गलो यत्रो गराउँदा गराउँदा
म्युजिकको तालमा खतरा दिइरहेछौ त,
म्युजिकको तालमा दिनु पर्यो नि।
केही सहयोग गर्नुपर्ने छ?
सहयोग त अब भ्याइने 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 लागेपछि के सहयोग गर्छ, अघि नै गरेनौँ।
तिमीलाई रमाइलो लाग्छ नि त यस्तो बेलुन फुल्लाउने काम।
त्यही त।
सजाएर निधारैमा सप्तरङ्गी टीका।
तिहारै लाग्यो अहिले गाएँ गीत।
नाइस छ र गीत पनि
के छ, कस्तो लागिरहेछ?
राम्री हुँदैछु म चाहिँ होइन, अब
कस्तो लागिरहेछ? खुसी लागिरहेछ? कस्तो लाग्नु होइन?
एकदम एकदम खुसी नि सबैसँग।
सर्वप्रथम म यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फ र हाम्रो दिदी र दाइको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र बाँकी कुरा अबको कार्यक्रम चाहिँ हाम्रो भोटिङको रहेकाले चाहिँ आदरणीय दाई नरेश दाईलाई चाहिँ आफ्नो चाहिँ के कुरा राख्नु छ भने राख्दै र भोट गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ
अब सर्वप्रथम त हाम्रो बहिनी र ज्वाइँ साहबलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। मैले हेर्ने अलिअलि ज्योतिषशास्त्र अनुसार त उहाँहरूको नाम अनि के अरे राशि हरेक कुरालाई जोडफल निकाल्दाखेरि चाहिँ भान्जी नै आउँछ होइन, तर मेरो चाहना चाहिँ भान्जा छ, त्यसैले म भान्जामा भोट गर्न चाहेँ।
टिक लगायो, टिक लाउँछ नि पहिलेदेखि नै।
ओके
म चाहिँ अब बहिनीलाई देख्दा मेरो अनुभव अनि मलाई एकदम नै मनपर्ने छोरी, अब आफू दुई भाइ छोरा भएको कारणले है एकदम छोरी बहिनी नै भइदिए हुन्थ्यो अनि भन्ने हुन्छ कि खड्किलो भएको भएर होला है बहिनी नै हुन्छ होला जस्तो लागेको छ।
हजुर हजुर
त्यही भएर अब मेरो चाहिने भोट बेबी गर्लतिर, भान्जीतिर।
हजुर।
ओके, 1 भर्सेस 1 भइरहेको छ है ल।
फाइनली
1 भर्सेस 1 भयो।
अनि सबैभन्दा सुरुमा त आइदिनु भयो सबैजना व्यस्त समयमा समय निकालेर, त्यसको लागि म एकदमै आभारी छु। समय बितिरहँदा प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै धेरै पछि हाम्रो घर परिवारमा खुसी आएको छ होइन, अनि त्यसको लागि म एकदमै खुसी छु। उहाँहरूको खुसीमा यत्तिकै पनि म खुसी छु अनि उहाँहरूको सफलतामा म त्यत्तिकै खुसी छु है। धेरै कुरा लामो नबनाइकन मेरो चाहिँ मनको कुरा चाहिँ मलाई चाहिँ छोरी भएको चाहिँ एकदम मनपर्छ है। कता कता अब मम्मीले चाहिँ मैले सपनामा देखि छोरै हो भन्नुहुन्छ, कता जाम्की जाम्की भएको थियो, तर यताउता नगरिकन म चाहिँ भान्जीतिर जान्छु है।
नाइस।
हात काम छ त के हो?
त्यो अलि भावनात्मक धेरै, भावनात्मक धेरै भयो कि।
हात काम छ त? ए भान्जी हजुर।
मामा मामा
मामा।
त्यो मुटु पनि काम छ त?
भावनात्मक भयो नि।
Thank you so much है त ल।
के भने कस्तो डर लाग्छ यहाँ, स्पिच दिनै गएको जस्तो। I am your Maiju. I think you're gonna be a baby girl.
ए माइजूको अक्षर त खतरा छ त।
के अरे माइजू होइन?
किन कामी छौ नरौ है।
डर लागेको के, फर्स्ट टाइम हो।
खास मलाई मनपर्ने त गर्ल नै हो होइन, तर मेरो दिमागले चाहिँ बोय भनिरहेको क्या। मुटुले गर्ल भन्दा दिमागले बोय भन्दा यो चाहिँ एकदमै डाउट।
मुटुको हानु भयो।
होइन, मेरो दिमागले चाहिँ यता गइरहेको होइन, तर यहाँबाट चाहिँ यता गइरहेको क्या।
जता दिलबाट गयो त्यतै जाने हो नि त।
दिलबाट त गर्लमा गयो, तर मेरो दिमागबाट बोयमा छ।
त्यही हो।
हस्।
तपाईँ दिमागको सुन्नुहुन्छ
अब म दिमागको सोध्छु अहिले चाहिँ।
मैले भने जस्तै हो कि
होइन, किनभने कोरियामा म्याक्सिमम् दिमागै लाउनु पर्छ नि, भोटेहरूको त्यो मनै हुन्न।
Oh, nice.
That's why म केटामा गएँ है।
धेरै धेरै बधाई छ है। अब नानी बाबु जे भए पनि एकदमै सकुशल भएर आओस् होइन, दुवैजना आमा बच्चालाई। अनि मलाई चाहिँ बाबु हुन्छ होला जस्तो लागिरहेको छ है।
मेरो तर्फबाट चाहिँ म भान्जीतिर।
ए
आदरणीय हाम्रो दाइ विकास दाजुले चाहिँ नेपालबाट चाहिँ भान्जामा भोटिङ गरिदिनु होला भनेर भन्नुभएको छ। म विकास दाईको चाहिँ नाम लेखेर चाहिँ यहाँ चाहिँ भोटिङ गर्दैछु है त। विशेष गरी चाहिँ मेरो अनुमान फेरि फेल कहिले पनि हुँदैन होइन। अब मलाई चाहिँ त्यहाँ भान्जी छ भन्ने कुराको एकदम भन्नाले अनुमान छ मेरो चाहिँ, तर मलाई चाहिँ भान्जामा चाहिँ म भोटिङ गर्न
ल कसरी भयो त, कुरो मिलेन नि त, अनि अनुमान एकातिर लगाउने अनि।
त त्यो छ, तर चाहिँ म चाहिँ भान्जामा नै भोटिङ गर्ने हो। मलाई चाहिँ अलि छोरा मान्छे चाहिँ अलि धेरै मनपर्छ होइन।
5 4 3 2 1। ल बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ। होइन, मेन कुरो चाहिँ जे हुन्छ भगवान्को वरदान हो है, वरदान हो। होइन, मेरो मन चाहिँ थियो त्यता जान, तर आफूलाई राम्रो लाग्ने भएर भगवान्को वरदान हो। हामी Thank you so much guys.
ए पैसा त कहाँ गयो, कहाँ गयो?
अच्छा शर्माजी,
एकदम रमाइलो भयो आजको प्रोग्राममा।
बहुमतले जितेन के अरे?
बहुमतले त जित्यो नि त।
जितेन, बहुमतले नि जितेन, हुने कुरा नि जितेन। कस्तो लागिरहेछ त यसरी हार्दाखेरि? यसरी हार्दा
हारियो। केही छैन,
जे होस् ईश्वरको वरदान हो होइन, जेमा नि खुसी छौँ हामी।
चम्चा चम्चा।
ओके, जेन्डर रिभिल कार्यक्रम चाहिँ दामी भयो। हामीले चाहिँ भान्जीमा भोट गरेको थियौँ,
तर पायौँ भान्जा।
पायौँ भान्जा, त्यसमा पनि हामी खुसी छौँ।
खुसी छौँ।
भगवान्को वरदान हो, जेमा पनि हामी एकदमै खुसी नै थियौँ, पोजिटिभ नै थियौँ, तर एउटा रोज्नुपर्ने भएको भएर चाहिँ मनले त्यो खोजेको भएर, नत्र दिमागले चाहिँ हो जस्तो चाहिँ लागेको थियो।
भान्जै तर हामीलाई भान्जी भइदियो हुन्थ्यो भन्ने भएर चाहिँ हामीले त्यसो गऱ्यौँ।
हामीले भोट गऱ्यौँ।
तर पनि it's okay, हामी चाहिँ एकदमै खुसी छौँ।
It's okay, हामी खुसी छौँ।
राम्रोसँग आउनुहोस्, welcome to the world, अनि स्वस्थ रहनुहोस् भन्न चाहन्छौँ।
अनि त्यसपछि दामी खाना पनि खाइयो, डम्म भएर बसेको छौँ जुका जस्तो ढाँटेर। अब एकछिन तास पनि खेलिन्छ, दामी हुन्छ, आयो है एकाजोट।
रमाइलो गरिन्छ।
अहिले त एक्कालै
ल
एक्का।
ल भाइ पल्ट, तिम्रै पालो। भिडियो पछि बनाऊ।
ए
देखाउ देखाउ ओपन ग्लास।
आयो टडेल, तेरिका तिक्की जुट है, कोही छ? घोटी घोटी एकै टडेल निकाल्न लाउनु भयो क्या?
मेरो हो के पैसा? ओ
के हुँदैछ त नि यहाँ?
के हुँदैछ नि, बिजोग हुँदैछ। खाना त मिठै भएको थियो, यसले यसो मस्काउने र धस्काउनेको जिम्मा पाएको छु।
खाइसकेपछि होइन डिएमसी धस्काउने मस्काउने सन्काउने।
सानातिना प्लेट भए त ठिकै हो, यत्र यत्र मगुन्डाहरू हात छिरे हातै गायब हुने जत्रा छ।
हो,
त्यस्तै छ, जे होस् रमाइलो भयो। हिजो हामी 3 बजे सुतेको हो तास खेल्दा खेल्दै, अनि अहिले 12 बजे उठेर खाना खाएर यसो कसरत गर्दैछु। यस्तै छ।
अब गइन्छ के अरे होइन?
अब गइन्छ, अब गइन्छ।
अब यहाँको काम चट्ट सकेर होइन गइन्छ होइन?
यो पछि हल्का झाडु पोछा छ, त्यसपछि चाहिँ सकिन्छ। ल बाई बाई, ल टाटा बाई। ओके, अब हामी चाहिँ घर जान लागेको, 1 बज्न थालिसक्यो होला है। अनि घर गएर रेस्ट गरेर फेरि साँझ क्लास पनि छ।
काटे जस्तो।
Thank you so much for watching, see you next vlog.
chicken pizza छ त भाइ हामी
त्यतिखेरसम्मको लागि बाई बाई। कस्तो दामी मौसम, वाउ।